त्यो फाल्न जाने होइन पहिला, फाल्न
पहिला चाहिँ यसलाई अलिक शीतल लगाएर घरमै अहिले त घामले त मार्छ यार।
त्यताको पार्किङ छ त त्यहाँ,
हुन्न त।
उयो उसको चर्चको पार्किङमा। ल यो क्यामेरा चाहिँ सेटअप गर्न जान लागेको। ओ my God, गर्मी त के हो यार, लास्टै छ त यार गर्मी त यार। त्यहीबाट सित्त फालिदिउँला अहिले, त्यहीबाट त्यहीबाट सित्त। अनि भर्खर उठेँ होइन, अन्त 3-4 दिनपछि दुई हप्तापछि नै भ्लग बनाइरहेको छु। अनि गाडीमा चाहिँ यो क्यामेरा सेटअप ठ्याक्क यहाँनिर चाहिँ सेटअप गर्न लागेको। अनि भर्खर उठेर कस्तो अल्छी लाग्छ क्या। अनि त्यही हो, अब गाडी शीतलमा पारेर चाहिँ बाहिर अति नै गर्मी छ क्या, बाहिर घाम चाहिँ लाग्छ छैन होइन, अति बाहिर गर्मी छ।
94।
94 छ। ओ my God, अब भने त 100 चाहिँ हुन्छ अब। अनि त्यही हो, यो सेटअप गर्छौँ। अनि घर आएर बाहिर चाहिँ आज 360 थिएटर हेर्न जाने कुरा छ। अनि टिकट चाहिँ अलरेडी बुक भइसकेको छ। अनि त्यहाँ गएर अनि 7 बजी ए पहिला यहाँ फालौँ, यहाँ फाल, यहाँदेखि यता राइट गरी यता ऊ छ कि ट्र्यास, ट्र्यास हो कि त्यहाँ छ कि जाने ठाउँ, यता लैजा नि त रिभर्स ल्याउनु त।
हाल्छ नि यहाँबाट साट्नु
रोनाल्डोको जुत्ताको अलग। अनि त्यही हो, अब त्यहाँ यो सेटिङ गर्दा अनबक्सिङ भन्छ, अनबक्सिङ के के रहेछ यसमा भनेर। कहाँ यो सिट कराएको कराइ गरेर। अनि यहाँ शीतल छ, शीतलमा बसेर यसको अनबक्सिङ भइरहेछ ल। यहाँ अड्डेन, यहाँ यस्तो सपना देखेर सुतेको थिएँ म, त्यो पनि त्यहाँको अलिअलि थाहा पाएको थिएँ। हजुर जहाँ म टोइलेट जान्छ भने थाहा पाएको थिएँ, तर म सबै कुरा थाहा पाएँ, तर सुत्छु क्या म यहाँ। मेरो सुताइ कस्तो किसिमको छ यहाँ। यसको एप्लिकेसन डाउनलोड गरिसक्नु?
छ त मसँग।
अँ दुइटा अहिले काम गर्छ अलरेडी।
एउटै आइडीले काम गर्छ, वाइफाई जोड्ने हो क्या अरू
यो चाहिँ मेन क्यामेरा होइन, यसले चाहिँ बाहिरको दृश्य देखाउने। ए यो त घामले त पग्लिन्छ होला अङ्कल यार, ठ्याक्कै हेर ट्याक्क अडाउने हो।
पग्लिन्न।
के रहेछ यिनी टाँस्नेवाला गम जस्ता रहेछन्।
पछाडिको क्यामेरा
कसरी तार लाउनु कसरी पुग्छ हौ? वायरलेसै हो
वायर हुन्छ होला।
यो, फेरि यहाँ लाउने होइन, करेन्ट दिने यसले हो। ल अरू केही छैन त्यस्तो स्पेसल। यो चाहिँ के हो यस्तो?
खोल्ने हो।
के खोल्ने, के खोल्ने? ल यहाँ यति धेरै छन्, ल स्पेसलिस्ट लगाइहाल्नु त। यस्तो छ कि यो होइन, यसले चाहिँ ठ्याक्कै यो अगाडिको क्यामेरा चाहिँ यसले ठ्याक्कै यहाँदेखि यसको अन अफ, यहाँ यो मेमोरी कार्ड हो यसको, यो ठ्याक्कै यो मेमोरी कार्ड चाहिँ हाम्रो जमानामा यस्तो गीत सित सुन्न युज गरिन्थ्यो। अहिले नर्मल नर्मल कुराहरूमा पनि राख्न लागेको छ यहाँ चाहिँ। यस्तो मेमोरी कार्ड चाहिँ पहिला पहिला गीत सार्ने, कम्प्युटरदेखि पेनड्राइभबाट सार्ने थियो क्या। अझै ठ्याक्कै क्यामेराले चाहिँ कहिलेकाहीँ उबरहरू केहीहरू गाडीहरू चलाउँदा अरूले रङदेखि डिरेक्सन देखाएर हान्यो भने पनि प्रुफ देखाउन पाइन्छ। त्यही भएर चाहिँ क्यामेरा चाहिँ लगाउनु लगाएको। पहिला त्यहाँदेखि जोड्दै जानु न, पहिला यो चिप्कने ठाउँमा चिप्काउने होइन, यहाँ काट्नानिर हो। अनि यो चाहिँ यसको यो करेन्ट दिने कि मेन यहाँदेखि करेन्ट दिने अफवाला यो हो। त्यही हो सेटअप हुँदै।
यसको चाहिँ बुझेन क्या यार म।
यो चाहिँ त्यो निकालेर राखेको छु कि अहिले त्यहाँ मलाई यता यस्तो साइडबाट भिडियो गराउन, तर यो चाहिँ बलियो भयो ट्याक्क। त्यो त पछि मिलाउन मिल्छ यस्तो त होइन, यहाँबाट। ल ठिक छ। यो चाहिँ यसमा चार्ज नै गर्न मिल्यो नि
त्यो अर्को
हजुरको चार्जरको।
ट्याब्लेटको क्या।
भयो गयो बोल्यो कि बोल्यो होला, काम गरेँ। त तार सर्नमै धेरै देखिने भयो यार होइन। जादुगर वायरलेस क्यामेरा भयो, वायरलेस जादुगर जादुगर यसरी पछाडिको भाग देखिरहेको छैन, अलिअलि देखिरहेको छैन होला पछाडिको, अनि अगाडिको भाग पनि देखिन्छ ठ्याक्क। केही भए पनि यो क्यामेराहरू क्लेम गर्न पाइन्छ। यहाँबाट पुरै यहाँबाट तार गएको कि ऊ पछाडिको उहाँ छ, यो हो पछाडिको, कता कताबाट तार गएको। यहाँबाट वायरलेस बनाएको हामीले, वायरलेस, वायरलाई वायरलेस
वायरिङ हो न, वायरिङ।
खतरा नि त, वायरलेस बनाइएन। वायर देखियो त यहाँ, वायर त हो तर वायरलेस बनाइयो क्या हामीले।
कति बज्यो यार?
ल यार अब यार एकछिन रेस्ट गर्नु पर्यो। लास्ट अल्छी लाग्यो आजकल मलाई जिम जान नि यार, गर्मी भएर क्या, गर्मी पनि म जानै सक्दिनँ।
म त के बज्यो जस्तो।
अनि त्यही अब चाहिँ हामी कति बजी निस्किने त फिल्म हेर्नलाई?
6:30 बजी चाहिँ म आउँछु, म उबर गर्न जान्छु।
6:30 बजी आउनुहुन्छ? ल 5 त बज्यो,
सर
देखिरह क्या, दुईतिरकै देखिरह।
म चाहिँ अगाडि गउनुपर्छ है।
ल गजब भइहाल्यो नि। गाजाप गाजाप। यहीँबाट छिर्नेको त यो फोहोर फालिदिनु पऱ्यो नि, उताबाट फोहोर फालेर टक्क लाएर अनि हामी 6:30 बजीतिर प्रस्थान हुन्छौँ।
यहाँबाट छिर्ने कि उताबाट छिर्ने?
कति टाइम लाग्छ हाम्रोदेखि त्यहाँ जानलाई? कति टाइम लाग्छ?
20 मिनट, तर अलिक छिटो जानु पर्छ।
ल ल हरियाली हरियाली देखिरहेको छ, हरियाली, किनभने गर्मी सुरु हुन लाग्यो नि त, त्यही भएर।
2,000 years later.
ल अब हामी चाहिँ निस्केको होइन फिल्म हेर्नलाई। हाम्रो टिकट चाहिँ अलरेडी छ होइन। म त तोपेन दाईको गाडीतिर पो गएछु यार, अनि त्यही भएर गर्मी खतरा हुन्छ कि, स्टार्ट गरेर राख्नु पऱ्यो नि त। ल फिल्म हेर्न जाने कुरा छन्। त्यो फिल्म भन्दा नि त्यस्तो खतरै खाले त्यो ऊ फिल्म त होइन होइन, त्यो चाहिँ कस्तो फिल्म हो भन्दा चाहिँ त्यो खाले के भन्छन् रे त्यो म त्यो 360 भ्यूवाला थिएटरवाला हुन्छ नि, त्यस्तो खाले हो त्यो। त्यो अलिक बवाल खाले हुन्छ कि त्यो दामी खाले हुन्छ होइन। त्यो आज हेर्न जाँदैछौँ। अनि म त्यस्तो गर्मी छ होइन, हाफपट्टुमा हिँडेँ जुत्ता लगा।
के छ र यार, जाउँला नि
के अरे के जाम्ला नि भनेको, के जाम्ला नि भनेको, के जाम्ला नि भनेको, के जाम्ला नि भनेको?
भोलि एनिमल हेर्नलाई क्या
एनिमल त कति हेर्नु हो यार,
हुन्छ नि हो।
जाउँ बिपिन जाउँ भोलि।
एनिमल नि कति हेर्नु त नि, एनिमल मात्रै।
लाइभ एनिमल के, लाइभ एनिमल ड्राइभ थ्रु
लतारो हो नि, चिथरे हो नि।
लता त चाहिने कुरा।
कस्ता मान्छे
जाने हो भोलि टक्क लगाएर, आज बेलुका चाहिँ टक्क लगाएर उता खा
बिहानै
जाम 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 दाइ छिटो
ड्राइभरलाई आउनु दिनु कति हतार हो यार।
भ्याइसक्न ला।
को अहिले भन्छ 7 बजे।
7 आजको 7 त बजिसक्यो, आजको 7 त बजिसक्यो, 7 बजी भ्याइन्छ भन्छ नि त अहिले।
15 भए पुग्यो नि।
7:20 त भयो, 5 त हो, जान मिल्छ?
किन नमिल्ने हो त्यसले छोस् त मात्रै। यो पुरै यो लाइनतिर मात्रै है चाहिँ कन्सर्ट हुने यो लाइन।
त्यसरी
यस्तो हरियाली सफा देखियो। Fourth museum school main sleepers school house भन्छ यहाँ त स्कुल।
360
360 थिएटर आज त्यसो भए जम्मा 25 मिनटको छ, 25 मिनट त हो नि जम्मा।
हो र?
त्यो ऊ हो क्या त, त्यो 360 थिएटर मात्र हो क्या त्यो, त्यो डकुमेन्ट्री टाइपको हो क्या त्यहाँ। सिट फुल भयो त सकियो,
उभिएर हेर्न मिल्दैन?
सिट फुल भएको भए त सिद्धियो, केही पनि छैन। डाइरेक्टर अङ्कल हो के अरे। अब छिटो गर्नु, छिटो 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 गर्नु ल। यस्तो म्युजियममा यहाँ चाहिँ जान लाग्यो होइन, अलरेडी हामी ढिला भइसक्यौँ घरदेखि नै निस्किनलाई, घरदेखि निस्किनै ढिला गरिसक्यौँ कि अब।
के हुन्छ यहीँ होला जस्तो लागिरहेको छ मलाई। ल आउनु आउनु जाउँ, खोल्दैन है। फिल्म हेरेर टक्क आइयो हामी मस्तसँग फिल्म हेरेर।
आइयो होइन त,
यस्तो आजको दिन यस्तो झुर भयो नि, फिल्म हेर्न भनेर गएको, फिल्मको त्यो हल चाहिँ 5 बजे नै बन्द हुने रहेछ अनि हाम्रो टिकट सो चाहिँ 7 बजेको आयो। कमेडी भयो क्या आज, कमेडी। गाडी हेरौँ है, गाडी हेरौँ हान्यो भने त फेरि यहाँ ठुलाको डालसबाट अर्बिङ पुर्याइन्छ नि यता र उता फेरि।
होइन?
अनि कमेडी भयो।
के छ यहाँ?
अब यति छिटै घर के जानु भनेर हामी चाहिँ यता फोर्कोतिरको त्यो वाटर गार्डन हो के रहेछ यहाँ, त्यही नै पार्किङ चाहिँ बल्ल बल्ल भेटेँ होइन, यतातिर पार्किङ नै भेटाएको थिएन। अनि ठिक छ, अब दाई चाहिँ कट्टुमा आइरहेछन्, गर्मी भयो अरे, अनि म पनि त्यस्तै त्यस्तैमा छु। अनि एकछिन यहाँ बस्छौँ, अनि के रहेछ यहाँ हेर्छौँ, अनि हेरेर अब कता जान्छौँ, अनि आज खाना कहाँ जाने त्यसको पनि रिसर्च हुन्छ खाना खाने ठाउँमा। अनि त्यही हो, त्यो अपार्टमेन्ट हो कि के होटेल हो यार साँच्ची यार, म अपार्टमेन्ट भनिदिरहेँ क्या, ऊ त्यो अपार्टमेन्ट भनिदिरहेँ मैले।
डेन्जर रहेछ नि त,
अनि त्यो चुरोट खोजिरहेको के खोजिरहेको अहिले,
डेन्जर रहेछ।
खै के डेन्जर छ र
यो पानी हेर न यहाँ,
यस्तो नि, के डेन्जर भन्नु त यार,
डेन्जर हो नि, डेन्जर है।
यस्तो नि के डेन्जर अरे, के डेन्जर छ र यहाँ?
जाऊ तिम्रो जाऊ, मैले भिडियो गरिदिनु।
कतै जाने?
को तल
यहाँ त्यसै जाने रहेछ न। मोबाइल गर्ने जान्छ होला तपाईँ।
तर मान्छे धेरै आउँदो रहेछ नि यहाँ। ल वाटर गार्डन भन्ने ठाउँमा ल ल साँझको रमझमको बेलामा मस्त जोडीहरूले म टक्क
मोबाइल खान्छ नि मोबाइल खान्छ
फसेँ अरू किन मलाई खासै मलाई एप्पलले साथ दिएन के अरे। ओ my god not god god, यस्तो रहेछ ल, कस्तो डराएको यस्तोबाट हेर्न नि यार।
कस्तो कस्तो गराएको
त तल जाने हो, तल आउने या च्याटमै बिजी छन्। अब म यस्तो ठाउँ आयो भने जानकारी देखाउँ क्या दाइ, त्यही भएर हो कि बेला बेलामा जानकारी दिनु पऱ्यो नि। म यस्तो ठाउँ आएँ तल जाम किन त भनेर फोटो खिचेर,
होइन बे। ल
त्यही हो कि नै,
ओ my हो, त्यस्तो चाहिँ भन्न मिल्दैन।
त्यही हो कि नै खासमा भन्नु त। म यस्तो ठाउँ आएँ म यहाँदेखि तल जाम कि नै भनेर।
यो चाहिँ डेन्जर रहेछ त्यो चाहिँ है।
जोडीहरूले टक्क फिट
पानी चिसो छ
के छ अब यहाँ साउन्ड आएको छैन होला मेरो, पाइन्छ क्या दाइ, त्यही भएर
कहाँ? यो आर्टिफिसियल हो त,
होइन कि यस्तै प्रजातिको भने आर्टिफिसियल अरे क्या, त्यही त नेचुरल त हो, यस्तै जातको के।
नेचुरल हो नि त। ए पछि लगाएको होला यो, यस्तो जडा पछि
तर यो ढलाइमा निस्किन्न नि त, त्यही भएर साइड साइडबाट निकालेर बनाएको हो।
यो
अँ त्यो नि त्यही हो क्या दाइ, किन अँ
लगायो होइन, यो आर्टिफिसियल हो।
होइन यार, कहाँ आर्टिफिसियल हुनु, साँच्चैकै हो क्या,
के हो त नि? कसरी लगाएको थिएँ
त्यो हेरेर यो एउटै होइन।
त्यहाँ? यस्तो हो क्या त, एउटा जडा टाइपको बिरुवा रोपे जस्तो लाग्यो क्या।
जेसुकै भए पनि अब निस्क्यौँ। अब आजको हाम्रो घुमफिर कार्यक्रम यहीँ समाप्त भयो, भएको म जानकारी गराउँदछु।
डालो जाने हो त,
के गर्ने तिम्रो त भनेको जाँदैन।
जाउँ त जाउँ लगाइदिएर झिलिमिली हेर्नु मन लाग्यो आज। खाना अब खानु पऱ्यो उतै गएर।
तर यस्तो मौसममा बल्ल हरियाली देखिन्छ होइन। यहाँ त फोहोर रहेछ यार, यस्तो फोहोर गरेछन् अमेरिकनहरूले। यहाँ अमेरिकनहरू आएको देखेकै छैन मैले, अमेरिकन आएको देख्नु हजुरले। ठ्याक्क हामी 6 बजे हिँडेर कति बजे यहाँ अहिले ठ्याक्कै भन्नु पर्दा
खान्छु यार आज यार। हेरेर तिमीलाई
9 9:30।
9:30 भइसक्यो। हामी न्युयोर्कमा छौँ भनेर भन्न चाहिँ मिल्दैन, टेक्सासको डालसमा छौँ हो नि त। चिल भएर हिँडेर जाऊँ।
ओ my God,
कति ठुलो यहाँको टोपी चाहिँ खर्ने बिल्डिङ रहेछ भन्ने यही हो क्या दाइ? ल टोपी खर्ने बिल्डिङ यही हो कि ल भन्नु,
यार हो यार, हेर त कति हाइटमा छ यार।
न्युयोर्क कस्तो होला के। जाऊँ, गाडी त अहिले भेटिन्छ नि, रातभरि गाडी खोज्दा त उज्यालै होला फेरि यार।
अङ्कल थोक्दिन लाउनु क्या त्यसमा। अब यहाँ पार्किङ मिलाउन पर्यो नि।
होइन चल्दैन।
होइन पार्किङ उ गर्न पर्छ कि।
हेरेर तिमीलाई सुनेर तिमीलाई यहाँ त के छ त यार?
यहाँ छ कि फ्री पार्किङ लेखेको छ कि April 26 Dallas meter free parking Saturday 26।
चल्दै चल्दैन यो।
Free parking भनेपछि सकियो कि, चलाउनै परेन कि, फ्री भनौँ। अस्ति यही हो यार, मैले यार चलाउँछु जान्ने भएर पैसा तिरिहालेँ, चल्दै चलेन कि यो यार।